हामीलाई प्रमाण चाहियो, हामीलाई प्रमाण चाहियो। अब हामी नसर्ने, अब हामी नसर्ने। धरानका विद्यार्थीहरू एक हौ छ भने त्यो पुष्टि गराइदिनुहोस्। सम्बन्धित ठाउँमा लगेर चाहिँ फलाना होटलमा चाहिँ यस्तो धन्दा हुँदैछ भनेर भनिदिनुहोस्। तर पहाडदेखि आउने पढ्ने विद्यार्थीहरूलाई अहिले कतिसम्म चाहिँ टर्चर भएको छ भने त्यो कुराले गर्दाखेरि पहाडमा हुने बाबुआमाले चाहिँ मेरो छोराछोरी धरानमा राम्ररी पढ्दैछ है भनेर उहाँहरू ढुक्क हुनुहुन्छ। तर यहाँको धरानको एउटा छोरी मान्छेले चाहिँ त्यस्तो खालको आरोप लगाउँदाखेरि कुनै पनि आमाहरू चाहिँ चरित्र हत्या गरेर बोल्छ भने ती आमाहरू चाहिँ घरमा बसेर।
धराने महिलाहरूलाई, एउटा धराने दिदीबहिनीहरूलाई चाहिँ एउटा ठुलो एउटा गम्भीर विषयमा आरोप लगाउनु भएको छ। त्यो विषय के हो भन्दाखेरि अब विशेष गरेर पहाडबाट धरानमा पढ्न आउनुभएका विद्यार्थीहरूलाई चाहिँ त्यो चाहिँ एउटा पार्ट टाइम जब यौन धन्दामा लागेको भन्ने विषय ठुलो गम्भीर आरोप लाउनु भएको छ। र अर्को विषय भनेको चाहिँ प्रतिनिधिलाई एउटा नागरिकता प्रकरणमा चाहिँ घुस लिएको भन्ने आरोप लगाउनु भएको छ।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ धरानको दिदीबहिनीहरू यहाँ कारबाहीको माग गर्दै।
धराने महिला एक हौ, धराने महिला एक हौ। पत्रकार सन्जिता धमलालाई कारबाही गर, पत्रकार सन्जिता धमलालाई कारबाही गर, पहाडको विद्यार्थीलाई सम्मान गर, पहाडको विद्यार्थीलाई सम्मान गर। बिना प्रमाणको कुरा गर्न पाइँदैन, बिना प्रमाणको कुरा गर्न पाइँदैन। यौन धन्दाको आरोप बन्द गर, यौन धन्दाको आरोप बन्द गर।
अब कता जाँदै हुनुहुन्छ अहिले?
हामी भानुचोक।
भानुचोक हो। अब भानुचोक अहिले उहाँहरू जाँदै हुनुहुन्छ। अब भानुचोकमा जानेछौँ। अहिले चाहिँ दर्शक महानुभाव, यहाँ धरानको दिदीबहिनीहरू इलाका प्रहरी कार्यालयबाट निस्किसक्नु भएको छ। त्यहाँ निकै लामो छलफल भएको छ। त्यहाँ छलफल के भयो भन्ने कुरा अहिले हामी यहाँ जानकारी दिने नै छौँ। अहिले भने चाहिँ उहाँहरू भानुचोक जाँदै हुनुहुन्छ। अब भानुचोकमा गएर के हुनेछ हेर्दै गर्नुहोला।
दर्शक महानुभाव, अहिले चाहिँ भानुचोक नजिकै आइपुगेको छ र हामी चाहिँ अहिले पछाडिबाट जाँदैछौँ। अब भानुचोकमा पुगेपछि थाहा हुनेछ यहाँ।
हामी पछि नहट्ने, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी। धमलालाई कारबाही होस्, धराई दिदीबहिनी एक हौ।
सबैजनालाई फेरि पनि स्वागत गर्दै हामीले अस्तिदेखि हामीले एउटा उपनाम पाएको छौँ हामी महिलाहरूले। त्यो उपनाम चाहिँ हाम्रै महिलाले दिइराख्नु भएको छ। सन्जिता जुन प्रकारले हाम्रो सार्वजनिक सुनवाईमा महिलाहरू चाहिँ पहाडदेखि झरेर चाहिँ पढ्न आएका विद्यार्थीहरूले चाहिँ धरानमा चाहिँ यौन धन्दा चलाउँछ है भन्ने जुन आरोप लगाउनु भएको छ, त्यो आरोप चाहिँ हामी दिदीबहिनीहरूले चाहिँ पुष्टि गराउनको लागि चाहिँ उहाँलाई चाहिँ एउटा हामीले निवेदनको साथ चाहिँ आज चाहिँ हामीले चाहिँ उहाँलाई सम्मान साथ हामी यहाँ भन्दैछौँ होइन। त्यस्तो तपाईँलाई थाहा छ भने त्यो पुष्टि गराइदिनुहोस्, सम्बन्धित ठाउँमा लगेर चाहिँ फलाना होटलमा चाहिँ यस्तो धन्दा हुँदैछ भनेर भनिदिनुहोस्। तर पहाडदेखि आउने पढ्ने विद्यार्थीहरूलाई अहिले कतिसम्म चाहिँ टर्चर भएको छ भने त्यो कुराले गर्दाखेरि पहाडमा हुने बाबुआमाले चाहिँ मेरो छोराछोरी धरानमा राम्ररी पढ्दैछ है भनेर उहाँहरू ढुक्क हुनुहुन्छ। तर यहाँको धरानको एउटा छोरी मान्छेले चाहिँ त्यस्तो खालको आरोप लगाउँदाखेरि कुनै पनि आमाहरू चाहिँ चरित्र हत्या गरेर बोल्छ भने ती आमाहरू चाहिँ घरमा बसिरहन नसकेको अवस्थाले गर्दाखेरि आज हामी धरानको दिदीबहिनीहरू चाहिँ हामीले चाहिँ न्याय खोज्दै यहाँसम्म आइपुगेका छौँ। हामीले यदि उसँग प्रमाण छ भने सम्बन्धित ठाउँमा सम्मानपूर्वक लगिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यदि उनले लगेको प्रमाण सही छ होइन, सही छ भने त्यो होटल त्यस्ता धन्दा चलाउनेहरूलाई हामी दिदीबहिनीहरूले पनि कानुनी दायरामा ल्याउनलाई हामी सहयोग गर्नेछौँ, सहयोग पुर्याउनेछौँ। यदि उसले बोलेको ती त्यस्ता झुटा आरोपहरू छ भने हामी यो दिदीबहिनीहरूले उसलाई कानुनी दायरामा ल्याउनेछौँ। र यस्तो व्यथिति ल्याउनु भनेको एउटा धरानमा बस्ने पहाडबाट आउने भन्नुभएको छ। पहाडबाट आउने त यहाँ सबै धरानका बसोबास गर्दै आउनुभएका जनताहरू हुनुहुन्छ। अधिकांश जनताहरू पहाडदेखि नै आएका छौँ हामीहरू होइन। तर उहाँले त्यस्तो आरोप लगाइरहँदाखेरि यहाँका सङ्घ संस्था चलाएर बस्ने दिदीबहिनीहरू कहाँ हुनुहुन्छ? आज तपाईँहरूलाई आरोप लगाइरहँदाखेरि तपाईँहरू किन चुप लाग्नु हुँदैछ? एउटा महिलाले एउटा महिलालाई आरोप लगाउँदाखेरि तपाईँहरू घरमा बसेर उसको फेसबुक इन्स्टाग्राम मात्रै हेर्ने, त्यसको विरुद्धमा तपाईँहरू बोल्ने कि नबोल्ने? कलेजका विद्यार्थीहरूले यस्तो आवाज गर्ने उठाउने कि नउठाउने? कलेजका युवाहरू विद्यार्थी सङ्गठनहरूले यस विरुद्धमा बोल्ने कि नबोल्ने? हो, यही कुराहरूले चाहिँ आज हामीलाई चाहिँ पोलिरहेको छ। हामी पनि एउटा महिला नारी भएको हुनाले हामीलाई त्यो आरोप आइरहँदाखेरि हामी असह्य भयौँ। त्यही कारणले गर्दाखेरि हामी यो रोडमा आउन बाध्य भएको छौँ। उसको विरुद्धमा उसलाई हामीले सचेत गराउन खोजेको मात्रै हो। यस्ता झुट्टा आरोपहरू लाएर चाहिँ विभिन्न सामाजिक के अरे यो सामाजिक सञ्जालहरूमा पनि उसले धेरै कुराहरू हामीले पहिल्यैदेखि हामीले उसको कुराहरू हेर्दै आइरहेको छौँ। हुँदा हुँदै हामीले कतिपटक सहने उसको हरकतलाई चाहिँ होइन, एकपटक सहन्छ, दुईपटक सहन्छ तिम्रो, तर यो भनेको त यौन धन्दा भनेको त एकदमै नराम्रो शब्द र त्यो कस्तो खालको मान्छेले चाहिँ गर्छ? कि त धरानलाई त्यस्तो रेट लगाउन खोजेको हो त ती बहिनीले? उसलाई हाम्रो प्रश्न छ, यो प्रमाण उहाँले जुटाउनु सक्नु भएन भने कडाभन्दा कडा कारवाही होस् भन्दै माग गर्दै म चाहिँ यहाँ थोरै यहाँ मैले आमाको नाम मलाई थाहा भएन, उहाँ आमाले बोल्ने इच्छा गर्नुभएको छ, उहाँलाई म दिन्छु यो।
म चाहिँ धरान 13 चन्द्रदेवी राई हो। अनि हाम्रो धराने जनताले, हाम्रो धराने दिदीबहिनीले सबैले कुरा सुन्नुपर्नेछ, एकदमै सुन्नुपर्ने कुरा हो। किनभने यति धेरै बदनाम भयो हाम्रो धरान भनेको सुन्दर धरान हो। त्यसै कारणले हाम्रो यो सुन्दर धरानलाई चाहिँ यस्तो नराम्रो दाग लाउन मिल्दैन। उसलाई कारबाही जसरी भए पनि गर्नुपर्छ। धराने दिदीबहिनी, महिला दिदीबहिनी एक एक उठ्नुपर्छ। हामी चाहिँ एक एक उठेर चाहिँ यो कुरा गर्नै पर्छ। अनि उसले किनभने यति धेरै नराम्रो कुरा के कारणले भने, कसरी भने, हामीलाई प्रुफ सहित देखाइदिनु पर्यो। हामीलाई प्रुफ सहित सामान्य ठाउँमा देखाउनु पर्यो। देखाइदियो भने हामी त्यसलाई फुलमाला चढाएर चाहिँ जसले काम त्यस्तो गरेको छ, त्यस्तो नराम्रो काम गरेको छ, त्यसलाई हामी कारवाही गर्नेछौँ, जे गर्नु हामीले गर्नेछौँ। यति मेरो भनाइ यति छ। सबै दिदीबहिनीहरू जागरण हुनु पर्यो एकदम।
हेलो, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साथै मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार। म धरान 19 निवासी मुना राई, एउटा सचेत नागरिकको हैसियतले आज तपाईँहरू समक्ष म मेरा केही अभिव्यक्तिहरू राख्न गइरहेको। Hello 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 hello. सर्वप्रथम म हाम्रो सन्जिता धमला बहिनीलाई चाहिँ के भन्न चाहन्छु भने धरान एउटा होइन अति नै सुन्दर र भव्य होइन तपाईँको मर्यादामा रहेको सहर हो होइन। यहाँ चाहिँ सम्पूर्ण हामी स्थानीयहरू आज के कारणले उपस्थित भइरहेको छौँ भने जुन 19 गते भएको नागरिक सुनवाईमा चाहिँ उहाँले सूचनाको पत्रकार भनेर चाहिँ सूचनाको अधिकार क्षेत्रको दायराभित्र रहेर जे पायो त्यही बोलेको अभिव्यक्तिको चाहिँ म घोर आपत्तिजनक खेद निन्दा प्रकट गर्दछु होइन। उहाँले भन्नुभएको कुरा के छ भने अब धेरै नभनौँ, विषय केन्द्रित भएर भनौँ, जुन चाहिँ उहाँले पहाडबाट झरेर धरानमा चाहिँ एउटा शिक्षाको लागि आउनुभएको दिदीबहिनीहरूमाथिमा चाहिँ एउटा गम्भीर आरोप लगाउनु भएको छ। र यो आरोप लगाउनु भएको छ भन्दाखेरि उहाँले के कुरा गर्नुहुन्छ भने मैले सूचनाको दायराभित्र रहेर एउटा नागरिक सुनवाईमा बोलेको कुरा सही हो भन्ने अभिव्यक्ति पनि छ उहाँको होइन। विशेष गरी एकचोटि पुनः म सारा धरानेलाई चाहिँ उहाँले बोल्नु भएको नागरिक सुनवाईमा बोल्नु भएको कुराहरू एकचोटि फेरि हेर्नुको लागि अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुभएको छ एउटा सूचना, सुन्नुहोस् है, एउटा सूचना पाएको आधारमा चाहिँ एउटा व्यक्तिको सूचना पाएको आधारमा धरानमा यौन धन्दा हुन्छ भन्ने एकदमै यो खेद एकदमै घोर आपत्तिजनक अभिव्यक्तिले हामी सारा धरानेलाई आज एकदमै यो आक्रोश खडा गरेको छ। र उहाँले अझसम्म पनि स्पष्टीकरण नदिनुमा उहाँको चाहिँ के छ त, उहाँ एउटा सार्वजनिक रूपमा हाम्रो माग के हो, सार्वजनिक रूपमा सर्वप्रथम पहिला उहाँले कुनै प्रमाण पेश नगरी बोल्नु भएको यो अभिव्यक्तिमा सार्वजनिक रूपमा धराने जनता समक्ष माफी माग्नुपर्छ र यदि तथ्य प्रमाण पेश गर्न सक्नुहुन्न भने उहाँलाई हदैसम्मको कडाभन्दा कडा सजायको माग होस् भनेर पनि म यहाँ समक्ष यहाँबाट चाहिँ म भन्न चाहन्छु के र पहाडबाट झर्नु भएको धरानमा विद्यार्थी, धरानका जति पनि विद्यार्थीहरू हुनुहुन्छ, के म प्रश्न गर्न चाहन्छु, सन्जिता धमला बहिनीले भने जस्तै तपाईँहरूको पार्ट टाइम जब के यौन धन्दा नै हो त? म प्रश्न गर्न चाहन्छु, यदि होइन भने तपाईँहरूको चरित्र हत्या भएको छ, किन चुप लागेर बस्नुहुन्छ? आवाज उठाउनु जरुरी छ। धरानबाट आएर एउटा अभिभावक पहाडबाट आएर धरानमा पढ्दै गरेका विद्यार्थीको अभिभावकहरू हुनुहुन्छ जो उहाँहरूको पनि यो अभिव्यक्तिले मानहानि भएको छ कि छैन? पहाडबाट अभिभावकले आफ्नो छोराछोरीलाई एउटा शैक्षिक योग्य बनाउनको लागि धरानमा पठाएको त सन्जिता धमला बहिनीको अभिव्यक्तिले त आज रातभरि पनि निन्द्रा लागेन भन्नुहुन्छ हाम्रो पहाडका अभिभावकहरू। किन मैले मेरो छोराछोरी पढ्नु पठाएको कि यौन धन्दा गर्नु पठाएको?
छैनौँ। अझै पनि सन्जिता धमला बहिनी स्पष्टीकरण दिन आउनु भएको छैन। उहाँलाई हामी जहाँबाट हुन्छ, जुन तवरबाट हुन्छ, तह बाई तह, सडकबाट जहाँबाट हुन्छ, जे गरेर हुन्छ हामी रोकिने छैनौँ। उहाँलाई कारवाहीको दायरामा ल्याएरै छोड्छौँ। र यति नै भन्न चाहेँ। धन्यवाद।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मिडियाकर्मी साथै सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक नमस्कार। एकमुष्टमा आजको विषय चाहिँ हामी जस्तो सन्जिता एउटा पत्रकार हुँ भन्दै गरेको एउटा सन्जिता धमला बहिनीले चाहिँ असार 19 गते भएको एउटा सार्वजनिक सुनवाईमा चाहिँ हामी एउटा धराने महिलाहरूलाई, एउटा धराने दिदीबहिनीहरूलाई चाहिँ एउटा ठुलो एउटा गम्भीर विषयमा आरोप लगाउनु भएको छ। त्यो विषय के हो भन्दाखेरि अब विशेष गरेर पहाडबाट धरानमा पढ्न आउनुभएका विद्यार्थीहरूलाई चाहिँ त्यो चाहिँ एउटा पार्ट टाइम जब यौन धन्दामा लागेको भन्ने विषय ठुलो गम्भीर आरोप लाउनु भएको छ। र अर्को विषय भनेको चाहिँ प्रतिनिधिलाई एउटा नागरिकता प्रकरणमा चाहिँ घुस लिएको भन्ने आरोप लगाउनु भएको छ। त्यो दुईटा आरोप विरुद्धको एउटा उजुरी हामीले हिजो इलाका प्रशासन कार्यालयमा दिएका थियौँ र उजुरीमा यदि उहाँले चाहिँ I am many proofs भन्नुभएको छ, I have many proofs भन्नुभएको छ, त्यो के हो हामी जान्दैनौँ। हामी सबै पहाडबाट झरेका हौँ। उहाँले त इङ्ग्लिस बोल्नुभएको छ, उहाँ त अमेरिकाबाट आउनुभएको होला सायद, हामीलाई थाहा छैन उहाँ कहाँबाट आउनुभएको। हामी सबै पहाडबाट झरेको हो। हामी सबै पहाडबाट झरेको दिदीबहिनीलाई चाहिँ एउटा गम्भीर आरोप उहाँले लगाउनु भएको छ र उहाँले लगाएको गम्भीर गम्भीर आरोप यदि मसँग स्पष्ट प्रमाण छ, म चाहिँ प्रमाण पेस गर्न सक्छु, तर एउटा सम्बन्धित ठाउँमा मात्रै गएर पेस गर्न सक्छु भन्ने कुरा उहाँले गरिरहँदा हामीले प्रमाण माग्दा किन उपस्थित हुनु भएन त? आज हामी 10 बजेदेखि इलाका प्रशासन कार्यालयमा उहाँको प्रतीक्षामा हामी बसिरहेका थियौँ। तर उहाँलाई एउटा चेतावनी के होस् भने उहाँ पनि एउटा छोरी मान्छे हो, उहाँले पनि भोलि एउटा छोरी जन्माउनुहुन्छ। हामी धराने दिदीबहिनी हो र एउटा धराने दिदीबहिनीलाई उहाँले आरोप लाउनु भनेको स्वयं आफैलाई पनि आरोप लाउनु हो। यो कुरा म भन्न चाहन्छु। एउटा नारीले अर्को नारीलाई एउटा बदनामी हिसाबले एउटा अभियोग लाउँछ बिना प्रमाणको भने यसको दावेदार भोलि आफै बन्नुहुन्छ। हामीलाई शङ्का लाग्छ यो सन्जिता धमला पत्रकार हुँ भन्दै आउने सन्जिता धमलाले चाहिँ हामीलाई किन त्यस्तो आरोप लाउनु भयो, के कतै उहाँ पो त्यस्तो आरोप त्यस्तो धन्दामा हुनुहुन्छ कि भन्ने हामीलाई शङ्का उत्पन्न भएको छ। र यसरी धरान नगर एउटा धरान उपमहानगरपालिकामा एउटा जाति धर्म संस्कृति एउटा जात जाति विभिन्न धार्मिक सम्प्रदायमा हामी यसरी मिलेर बसेको यो एउटा धार्मिक सम्प्रदाय अथवा सामाजिक सद्भाव भड्काउने काममा यो सन्जिता धमलाले जुन एउटा यो आक्षेप लगाएको छ, यो कुनै हालतमा हामी मान्दैनौँ। जबसम्म यो सन्जिता धमलाले हाम्रो माग अनुसार हाम्रो दिदीबहिनीलाई चित्त बुझ्ने तरिकाको एउटा सही गरेर सच्याएर जबसम्म यहाँ आउनुहुन्न तबसम्म हामी यो आन्दोलन जारी नै रहनेछ। यति कुरा सन्जिता धमलाले बुझोस् र ऊ यदि सच्चा थियो, इमान्दार एउटा नारी थियो, एउटा धरानवासी हुन्थ्यो भने आज हामी 2000 जना नारी शक्ति हामी बसेको बेला ऊ एउटा खुले ओपनली एउटा छाती खोलेर हामीसँग उसले प्रमाण पेश गर्न सक्नु पर्थ्यो। ऊ आज यस दिनमै ऊ एउटा दोषी भन्ने साबित भइसकेको छ, किनकि उसले किन त स्पष्ट प्रमाणपत्र लिएर हामी समक्ष आउन सकेन त? के हामी उसलाई हरकत गर्दैनौँ? हामी उसलाई केही गर्दैनौँ, एकदम शान्तिपूर्वक हामी र्याली गर्छौँ। यदि हामी केही गर्ने थियौँ भने त उसलाई एकल कहीँ एउटा गोप्य ठाउँमा बोलाएर गर्थ्यौँ नि त। किन हामी प्रशासन समक्ष गयौँ त? एउटा प्रशासन समक्ष गएको भनेको हामी सचेत धराने दिदीबहिनी हो। यो कुरा सन्जिता धमलाले बुझोस्। सन्जिता धमला जस्तो होइन, हामी सन्जिता धमला कस्तो हो हामीलाई थाहा भएन, कहाँबाट आएको हामीलाई थाहा भएन, तर हामी धराने दिदीबहिनी हामी 40 वर्ष पुग्न आँट्यो यो धरानमा बसेको। अहिलेसम्म सामाजिक सद्भाव, माथिल्लो घर राई छ, तल्लो घर लिम्बू छ, पछाडि नेवार छ, म एउटा छेत्री छु, तर पनि आजसम्म हामी कुनै पनि नराम्रो गएर हामी आजको दिनसम्म बसिरहेको छौँ। यसरी कुनै नारीले कुनै धरानको दिदीबहिनीमाथि यसरी बिना प्रमाणको कुरामा औँला उठाउँछ भने हामी कुनै हालतमा पालिकामा यस्तो हरकत कसैले गर्छ भने, यदि यो धरानमा बस्छ भने उनले भोलिको दिनमा जे पनि हुन सक्छ, त्यो पनि एउटा कुरा विचार गरे हुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछ।
हेलो हेलो हेलो, सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण धरानवासी र सम्पूर्ण हामी दिदीबहिनीहरू चाहिँ आज यहाँ किन भेला भयौँ भन्दाखेरि चाहिँ अब यहाँनिर हाम्रो धरानकै चाहिँ एउटा इज्जत होइन, धरानकै इज्जतसँग जोडिएको कुरो भयो। हामी सबै धराने नारी दिदीबहिनीहरू चाहिँ यो धन्दामा भनेपछि यो चाहिँ एकदमै गम्भीर आरोप चाहिँ धराने जनतालाई लगाइयो। र अहिलेको चाहिँ चिया गफदेखि लिएर ब्युटी पार्लरदेखि लिएर अनि विभिन्न चाहिँ स्टुडेन्टहरूले चाहिँ कोठा कोठामा चाहिँ के कुरा गरिराखेको छन् भने ए हामीलाई त यस्तो आरोप लाग्दैछ भन्ने कुराहरू चाहिँ एकदम धरान चाहिँ तातिएको छ। अब यहाँ हामी थोरै निस्केको होला यहाँनिर, तर यहाँनिर धरानको चाहिँ सबै जनताहरू चाहिँ तातिएको छ। धरानको सम्पूर्ण नारी दिदीबहिनीहरू तातिनु भएको छ है। यो कुरा चाहिँ सन्जिता धमलाले याद गर्नु पर्यो। उसले चाहिँ ऊ चाहिँ होइन केही नभए जस्तो पुरा फेसबुकमा स्ट्याटस लेख्दै आनन्दले बसिरहेको छ। हामीले चाहिँ त्यहाँनिर त्यत्रो बिहानदेखि चाहिँ के अरे बोलाएको हो उसलाई, के हो, किन तिमीले त्यो भन्यौ, कता भयो त, प्रमाण के छ त तिमीसँग, होइन स्पष्टीकरण चाहियो। यसरी चाहिँ धरानलाई नै अब बदनाम हुने खालको काम तिमी धराने जनताले कसरी गर्यौ भनेर हामीले स्पष्टीकरण माग्दाखेरि ऊ किन आएन त, होइन ऊ नै चाहिँ त्यस्तो धन्दामा सामेल छ कि भन्ने शङ्का भयो अब हामीलाई, होइन। ऊ यति राम्रो भएको भए त ऊ आएर स्पष्टीकरण यो कारणले चाहिँ हामीले भनेको हो भनेर उसले भन्नु सक्थ्यो नि त, उसले किन सकेन त, होइन। त्यो नसक्नुको कारण ऊ नै त्यस्तो गतिविधिमा संलग्न जस्तो देखियो, होइन, नत्र भने त यो कारणले मैले भनेको भनेर उसले प्रमाण दिनु पर्यो। त्यसो हुँदाखेरि अब धेरै धरानमा चाहिँ के अरे पहाडदेखि आएर पढ्दै गर्नुभएको जुन 11, 12 को विद्यार्थीहरू हुनुहुन्छ, ताप्लेजुङको हुनुहुन्छ, यता चाहिँ भोजपुरतिरको हुनुहुन्छ, उता सङ्खुवासभातिरको हुनुहुन्छ, उहाँहरूको घरमा कस्तो बितिरहेको छ त यतिखेर, होइन। यसको चाहिँ अहिले तुरुन्त छानबिन गर्नुपर्छ भनेर हामीले बोलाएको त्यो सन्जिता बहिनीलाई, तर ऊ किन आएन त? भोलि गएर चाहिँ त्यो चाहिँ उनीहरूको घरबाट चाहिँ प्रेसर आएर यताउति भनेर डिप्रेसनमा गएर केटाकेटीहरूले तलमाथि गर्यो भने त्यसको जिम्मा कसले लिन्छ? त्यो सन्जिता धमलाले लिनु पर्यो कि परेन? हो, त्यो कारणले गर्दाखेरि हामी यहाँ भेला भएको छौँ। हामी यति भेला भयो भनेर त्यो सन्जिता धमलाले ए भनेर चाहिँ नहाँसोस्। धरान सबै उर्लिएको छ है, धरानको सबै कोठा कोठामा चाहिँ यो चर्चा भइरहेको छ। एकचोटि उनै पत्रकार हो, रिपोर्टर लिनु जाओस् कोठा कोठामा कहाँ कहाँ दिदीबहिनीहरू बसेको छ, उसलाई कस्तो भनिरहेको छ दिदीबहिनीहरूले, कोठामा बस्ने रुम भाडामा बस्ने दिदीबहिनीहरूले रिपोर्ट लिनु जाओस्। अनि त्यसो हुँदाखेरि अब फेरि हाम्रो यो सकियो भनेर सन्जिता बहिनीले नसोचोस्। तुरुन्त चाहिँ अब हामी भोलि दिदीबहिनी सम्पूर्ण दिदीबहिनीहरू हामी भोलि इलाकामा कति बजे भेट्ने? 10 बजे ए नगरपालिकामा भोलि हामी 10 बजे सबैजना भेटेर हामी एउटा निवेदन त्यहाँ पनि दिँदैछौँ। त्यस पछाडि हामी फेरि इलाका जाँदैछौँ। हामी अब त्यत्तिकै बस्दैनौँ। यो धरानको इज्जत हो होइन, यो धरानको इज्जत सबैतिर गयो होइन, धरानको इज्जत गयो नि त, सबैले त ए यहाँ चाहिँ यस्तै धन्दा गर्ने मान्छे बस्दो रहेछ भन्दै भन्ने भएको कारणले गर्दाखेरि अब हामी त्यत्तिकै छोड्दैनौँ होइन। ऊ त्यति राम्रो मान्छे हो भने उसले चाहिँ यो चाहिँ तुरुन्त ऊ असल मान्छे हो भने तुरुन्त आउनु पर्यो भोलि इलाकामा, अनि हामीसँग छलफल गर्नु पर्यो, नत्र भने हामी छोड्नेवाला छैनौँ। अब हामी एउटा नारा लाउने कि यतिकै बन्द गरौँ त?
अहिले तपाईँ होइन इलाकामा जानुभयो, तपाईँहरूको छलफल के भयो?
उहाँले बोल्नु लाउनु नि, बोल्नु एकैछिन।
उहाँको तडपाइमा गल्ती, मान्छेमा गल्ती हुन्छ, उहाँले गल्ती आफ्नो स्वीकार्न सक्नुपर्छ। एउटा नारीमाथि गरेको चरित्र हत्या त उहाँले गर्नुभएको छ कि उहाँ के यो धरानको होइन, उहाँ धरानवासी होइन र देशैभरिको नारीको इज्जत फाल्नु भएको छ उहाँले। एउटा नारी भइसकेपछि एउटा पहाडबाट आओस् चाहे तराईबाट आओस् चाहे जुनसुकै आओस्, नेपाल त नेपाल हो, नेपालको नारी त नारी हो नि। तर एक शब्द पनि उहाँले भन्नुभयो कि चरित्र हत्या छ, कुन होटलमा छ त त्यो चरित्र हत्या? पत्रकारले पत्ता लगाउनुपर्छ। यो पत्रकार हो कि यो के हो त? यो सन्जिता धमला भन्ने चाहिँ पत्रकार हो कि यसको प्रमाण चाहियो।
हरेक रेकर्डहरू चाहियो, हरेक यसको इतिहास हामीलाई चाहियो। पत्रकारले पाउने जति अधिकारहरू यसलाई हामीलाई प्रमाण देखाओस्, होइन भने त्यसै बोलेर हुँदैन। के नारी नारी होइन, एउटा विकृति फैलिएर देशैभरि दुनियाँ दिवाना यत्रो दुनियाँ बलात्कृत भइरहेको छ भने उसले आफूले आफूले बलात्कृतमा ठरिएको छ यो केटी। तर यति भन्छौँ कि यदि आएनछ भने हामी दिनौँ दिउँ यसरी नारा जुलुसमा हामी हिँड्नेछौँ। यति नारीको इज्जत फाल्ने महिलाले यति गल्ती गरे, मैले बोल्न पुर्याइन, केही कुरा मैले ढङ्ग पुर्याइन, म यस्तो मान्छे हो, आवेशमा आएँ भनेर उसले बिहानदेखि कुराका दिदीबहिनी आमा बुढी बुढी आमाहरू पनि मेरा हाम्रा छोराछोरी यति धेरै पीडित भएर कलेज पढ्दा रहेछन् भने टेन्सनमा आउनुभएको थियो भने उसले खोइ सानो हुन जानु, खोइ उसको गल्ती स्वीकार्न जानु, यो हामीलाई चाहियो प्रुफ। इलाकाले यति गरेन भने हामी जहाँ जान पनि तयार छौँ, हो कि होइन दिदीबहिनी हो? यति याद गरोस् कि एउटा नारीले नारीलाई नै ठोक्ने काम नगरोस्। धरान अरू हामी पार्टीसँग मतलब भएन, पार्टीको कुनैले गुनासो गर्नु पर्दैन, हामी नारीसँग मतलब छ। नारीलाई बचाउने काम गरौँ, हाम्रो छोराछोरी बचाउने काम गरौँ, कलेज लाइनमा लेडिज जिन्स मात्रै हुँदैन, लेडिजहरूलाई बचाउने काम गरौँ। हरेक घटना घटिरहेको छ, यो यदि याद गर्नुहोस् कि यसको प्रुफ चाहियो। यो पत्रकार हो कि यो के कार हो यो थाहा भएन। जस्तै घाँस काट्दो रहेछ, पहाडबाट आउँदो रहेछ, भारी बोक्दो रहेछ भन्ने खालको कुरा चल्दैन हाम्रो यहाँ। यति सबैजनाले याद गरौँ दिदीबहिनीहरू। र यति भन्दै म अन्त्य गरेँ।
आज चाहिँ जुन हामी इलाका प्रहरी कार्यालयमा चाहिँ एउटा हिजो उजुरी दर्ता सन्जिता धमला बहिनीको नाममा चाहिँ एउटा उजुरी पेस गरेका थियौँ र त्यहीको चाहिँ हामी सोधपुछको क्रममा आज हामी जाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ एउटा हामीलाई जानकारी आएको छ होइन। एउटा यो म तपाईँहरूसँग चाहिँ सरल र अब एउटा निष्कर्ष होइन, निष्कर्ष निकालेर चाहिँ हामी फर्किएका छौँ। त्यो चाहिँ म सरल एकचोटि तपाईँहरू समक्ष बताउन चाहन्छु।
है दर भन्नु है।
यो चाहिँ इलाकामा चाहिँ निष्कर्ष निस्केर चाहिँ छलफल भएपछि चाहिँ यो गरेको है। यो 2081 3/22 गते जिल्ला सुनसरी धरान उपमहानगरपालिका 13 बस्ने 72 वर्षीय हिरामाया गुरुङज्यूले यस कार्यालयमा पेश गर्नुभएको निवेदन प्राप्त भयो। सो सम्बन्धमा प्राप्त निवेदन सहायक प्रमुख जिल्ला अधिकारी वेदराज फुयालज्यूको अध्यक्षतामा गठित छानबिन समितिमा पेश गरिने र छानबिन समितिको प्राप्त प्रतिवेदनको आधारमा थप कानुनी प्रक्रिया अघि बढाइनेछ। आजलाई चाहिँ तपाईँको हाम्रो एउटा यो इलाका प्रहरी कार्यालय डिएसपी साहबसँग चाहिँ यही विषयमा छलफल भएर चाहिँ एउटा यो निष्कर्ष निकालेका छौँ। तर हामी यतिकै चाहिँ चुप लाग्दैनौँ। एउटा उहाँलाई चाहिँ हामीले एउटा छानबिन समिति गठन गरेर चाहिँ एउटा कानुनी दायराभित्र चाहिँ ल्याएर चाहिँ निष्पक्ष रूपमा चाहिँ छानबिन हुनु पर्यो। दोषी उप कडाभन्दा कडा कारबाही हुनु पर्यो। धरानको बारेमा एउटा साम्प्रदायिक हिंसा भड्काउने खालको अभिव्यक्ति उहाँको छ, यसको कस्तो खालको सजाय छ त? कानुनले यसलाई के तोकेको छ? हामी त भन्छौँ यो एकदमै आपत्तिजनक कुरा छ होइन। यहाँ चाहिँ तपाईँको एउटा अराजक हिंसा फैलाउने जस्तो अभिव्यक्ति उहाँको छ। भोलिको दिनमा धरानले त्यो सहन सक्छ त? यो जुन अहिले आएर दिनुभएको यो अराजक अभिव्यक्ति, सन्जिता धमला बहिनीलाई म के भन्न चाहन्छु भने पत्रकारको नाम लिएर, पत्रकारको आड लिएर जथाभावी तथा नाम तपाईँहरूले सार्वजनिक ठाउँमा जुन कुरा बोल्नु भएको छ, सर्वप्रथम तपाईँको पत्रकारिताको आइडेन्टिटी चाहियो। आइडेन्टिटी लिएर देखाउनुहोस्। यदि दुई चारजना 10-12 जनाको भिडमा चाहिँ धरानको बारेमा तथा नाम चाहिँदो नचाहिँदो बिना तथ्यहीन प्रमाणहीन कुरा गर्ने आँट थियो भने आज किन आउनु भएन? त्यही हो तपाईँको हिम्मत। यदि तपाईँ साँच्चीकै तपाईँले सही बोल्नु भएको भए, सही हुनुभएको भए तपाईँ किन आज इलाकामा आउनु डराउनु भयो? हामीहरू समक्ष सार्वजनिक रूपमा किन पेश हुनु भएको छैन? त्यत्तिकै डर थियो भने किन सार्वजनिक रूपमा चाहिँ अभिव्यक्ति दिनु धरानको बारेमा? हो कि होइन? त्यही भएर आज जुन हाम्रो अब यो भेला चाहिँ अब के भन्न चाहन्छु भने धरानमा विशेष गरी जति पनि धरानवासीहरू हुनुहुन्छ सबैजनाले एकपटक गहिरेर सोच्नुहोला। जुन सन्जिता धमला बहिनीको अभिव्यक्तिहरू चाहिँ निहालेर फेरि पनि एकपटक हेर्नुहोला। जो पत्रकारिताको नाम लिएर उहाँले बोल्नु भएको छ
हुन्छ।